शान्ति आफैमा सुरक्षित हुँदैन, शान्ति सुरक्षित गरिनुपर्छ। आगामी दिनमा चुनौतीहरू त छँदैछ। सङ्घीय संरचनासँगै जहाँ जहाँ यो बल परिचालित छ त्यहाँका उच्च पदस्थ सरकारी अधिकारीहरू यो बलको प्रशंसा नगरिरहन सक्दैनन्। 25 वर्ष पुरा भएको अवसरमा उनीहरूले यही भावमा शुभकामना व्यक्त गरेका छन्।
सशस्त्र प्रहरी बलको 25औं वर्ष क्रस गरेर रजत महोत्सवको अवसरमा राष्ट्रिय झन्डा झापादेखि महाकालीसम्म पुर्याउने एउटा उनीहरूको कार्यक्रम रहेको हुनाले मलाई पनि उहाँहरूले निमन्त्रणा गर्नुभयो। सोही निमन्त्रणा अनुसार म चाहिँ राष्ट्रिय झन्डा सम्मानको लागि मोरङ र झापाको सिमानमा गएर राष्ट्रिय झन्डालाई चाहिँ सम्मान गरे र सशस्त्र बल प्रहरीको टोलीलाई रतुवामाईको तर्फबाट मैले स्वागत पनि गरेँ। र खास गरिकन भन्नुहुन्छ भने चाहिँ जबदेखि के अरे सशस्त्र प्रहरी बलको सङ्गठन इस्टाब्लिस्ड भएको छ नेपालमा, तबदेखि शान्ति सुरक्षाको हकमा, विपद समस्यालाई चाहिँ निवारणको हकमा र राष्ट्र र जनतालाई चाहिँ शान्ति सुरक्षाको हकमा धेरै राम्रो काम उनीहरूको सङ्गठनबाट भएको मैले महसुस गरेको छु। र खास गरिकन म विपदको समयमा र शान्ति सुरक्षाको हकमा चाहिँ सशस्त्र प्रहरी बल अहोरात्रि खटेर जनताको सुख र दुःखमा निरन्तर खटिरहनु भएको मैले पाएको छु। र उहाँहरू जुन किसिमको देश र जनताको समस्यामा आफ्नो परिश्रम, आफ्नो ज्यानको परवाह नगरिकन जनतालाई जसरी सेवा दिइरहनु भएको छ, उहाँहरूको सेवा अति नै सराहनीय छ। र यसरी नै उहाँहरू देश र जनताको हकमा निरन्तर सेवा पुर्याउनु हुने मैले चाहिँ अपेक्षा लिएको छु। र उहाँहरू जसरी देश र जनताको हकमा अहिलेसम्म काम गरिरहनु भएको छ, उहाँहरूलाई रतुवामाई नगरपालिकाको तर्फबाट र रतुवामाई बासिन्दाको तर्फबाट म मेयर नागेश्वर प्रसाद सिंहले चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। जनताको समस्या, जनताको दुःखमा सधैँभरि उहाँहरू निरन्तर लागिरहन्, यही शुभकामनाका साथ र उहाँहरूको जुन रजत महोत्सव सम्पन्न गर्नुभएको छ, त्यसको लागि पनि चाहिँ रतुवामाई नगरपालिका हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै र सशस्त्र प्रहरी बलको सङ्गठनलाई अझ निरन्तर रूपमा जनताको र देशको सेवामा लागिरहनु भन्ने आशाका साथ म चाहिँ आज यो कार्यक्रम धेरै सराहनीय, धेरै राम्रो र जनताको सुख दुःखमा सधैँभरि लागिरहन्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।